हेलो मिनासान ओहायो गोजाइमास, के छ? सबै आरामै हुनुहुन्छ? आज छुट्टी, आजको छुट्टीको दिन अब भर्खर खाइमन गएर आएको, अब खाना बनाउँछु। के छ? सो मेरो कुरा गर्नु पर्दाखेरि आजभोलि चाहिँ अलि ठिकै भइरह, नर्मल भइरह गाइस होइन। जापान चाहिँ ठिकै छ। सुरु सुरुमा स्टार्टिङमा चाहिँ म आएको बेलामा चाहिँ गाह्रो थियो हो। अरू अरू पहिलाको पुरानो भिडियोहरूमा पनि भनेको थियो होला, कामहरू यस्तो छ, काम गाह्रो छ, त्यो गाह्रो छ। त्यो बेलामा त्यो महिना नै त्यस्तो थियो क्या, हाँची गाचु र सिची गाचु परेको, यस्तो बिजी हुन्थ्यो नि, यस्तो बिजी हुन्थ्यो। कहाँ आएको दिन मैले भने नि पहिला आएको दिनको भोलिपल्ट नै काममा लागेको हो कि होइन। यिनीहरूलाई नि इमर्जेन्सी चाहिएको रहेछ त्यो बेला बिजी टाइममा होइन, स्टाफ चाहिएको रहेछ। ठ्याक्क मदन र म गयौँ, अनि काम त यस्तो बिजी यस्तो बिजी, नन स्टप काम के। अनि त्यहाँबाट घर आउने बेला थाकेर आउँदा त पर्लङ्गै कुप्रो कपडा सपडा चेन्ज गर्न पनि नभ्याउँदै सुत्ने क्या, ढल्लङ्गै ढलेको ढले ढलेको ढले। अनि बिहान उठ्दाखेरि 9-10 घन्टा सुत्दा पनि त्यो निन्द्रा नपुगे जस्तो हो होइन, शरीर दुख्ने। स्टार्टिङमा पनि भएर प्लस बिजी टाइम भएको। आजभोलि त केही जस्तो लाग्दैन हो गाइस, सुरु सुरुमा हो। त्यसैमाथि मैले काम गरेर अहिले मेरो रेस्टुरेन्ट चाहिँ खासै बिजी छैन, के भएको के भएको झ्याउ लाग्छ हो। बरु त्यही काम होइन, बरु एकदम बरु काम बिजी भएको नै ठिक, टाइम गएको पनि थाहा हुन्थेन हो। बिजी काम गरेछ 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 गरेछ, टाइम गएको थाहै हुन्थेन क्या, त्यही नै रमाइलो जस्तो लाग्छ आजभोलि त मलाई। अहिले त ए बिजी हुँदैन, यता हल्ले उता हल्ले, झन् बोर भइँदो रहेछ क्या, काम भएन भने क्या, काम भएन भने झन् बोर हुँदो रहेछ। अब त्यही भइरह, एक हप्ता 10 दिन जति भयो रेस्टुरेन्ट खासै चलेकै खै के कारणले हो, यो सिजनै नभएर हो कि के हो। अब आउँछ होला सिजन, के गरेँ मैले यो ध्यान यता कताको कताको ध्यानमा प्याज कसरी काटिरहेको छ तरिका त्यस्तो भयो। ठिकै छ, राम्रो भइरह। अब यो महिना अब स्यालेरी आउने बेला पनि भयो, हेर्दा हेर्दा 4 महिना पनि बितिसकेछ। अर्को जापान 10 तारिकतिर स्यालेरी आउँछ, यो फेरि 10 तारिकमा आउँछ। 4 महिनाको स्यालेरी थापिसकियो। यहाँ स्याचुलाई दिने खाइमोनो, यो के खाइमोनो अरे किमोनीको पैसा यो महिना क्लियर हुन्छ। कति 40 कि 44 हजार दिन छ। अनि त्यसपछि आनन्द, टन्टा आनन्द। त्यसपछि अर्को महिनाबाट त कसैलाई दिन पर्दैन, केही गर्न पर्दैन, टक्क सेभिङ हुन्छ। सुरुको मन्थमा आएछ अलिकति सस्तो आएको थियो बिजुली बिल अलिअलि त्यस्तो त, बिजुली बिल अलि धेरै धेरै आउँदैछ त हो। पानीको बिल धेरै आएको थियो हो, 11,000 आएछ अहिले। किन 11,000 आएछ टोटल? त्यो भन्ने टोटल कति आयो होला? 11,000 यस्तै आयो क्या टोटल। बिजुली, ग्यास, अनि त्यहाँबाट पानी सबै गरेर टोटल 15-16 हजार आयो क्या। यसपालि चाहिँ त्यो सुरुको मन्थ चाहिँ कम आएको होला। अनि स्टार्टिङमा चाहिँ सुरुको 2 मन्थको चाहिँ बिलै आउँदै आएन, बिल आउँदै आएन, सायद त्यही किमोनी सिमोनीबाट काटेको थियो होला। अनि यो तेस्रो महिनामा चाहिँ मैले पहिलाको भिडियोमा पनि भने थोरै आएको थियो, कति 250 रुपियाँ आएको थियो बिजुली। यसपालि अलिक धेरै आयो, कति 1500, ग्यासको 1500, बिजुलीको बिल 1500 यस्तै आयो। सायद अर्को महिना झन् धेरै आउने कि कसो कुन्ने, त्यो पनि ठिकै हो। 15-16 हजार आयो होइन, 15-16 हजार आयो टोटल बिजुली पानी यताउति गर्दाखेरि सबै बिजुली पानी ग्यास पानीको अब 3जनामा डिभाइड गर्दाखेरि त्यो एकजनाको 4-5, 5,000 6,000 चढ्छ, त्यति साह्रो महँगो भएन। भनेपछि हाम्रो चाहिँ यो मन्थ चाहिँ रुम प्लस बसाइ मात्र क्या, बसाइ रुम प्लस बिजुली पानी बत्ती गर्दाखेरि पर पर्सन चाहिँ 29, 30, त्यही 35,000 37,000 जति चढेछ, त्यो पनि ठिकै हो। सायद अर्को महिना अलिकति धेरै आउँछ कि के कसो भन त भनेको थियो मलाई कम्पनीमा दाइले, सुरु सुरुमा हो थोरै आएको, पछि पछि अलिक धेरै आउँदै आउँदै गर्छ भन्दै गयो। तर त्यति साह्रो धेरै आउँदैन होला हाम्रो। अब आयो भने धेरै आयो भने हाम्रो 20,000 आउला अरे, उसको के टोटल पानी बिजुली ग्यास सबै टोटल गरेर 20,000 आयो। 20,000 आए पनि डिभाइड बाई 3 गर्दा कति पो चढेर 6 2 त्यही एकजनाको 6-7 हजार त चढ्यो, not big deal 6-7 हजार त। यो टाउनमा अरू भन्दा यो टोक्यो अरू अरू फुकुओका सिटीतिर चाहिँ सस्तो रहेछ हौ, 1 केजी 500-600मा यति टमाटर आउँछ अरे हो। यहीँ रहेछ यो एउटा टमाटर लिएर आएको कति छ 193, 200 रुपियाँ भनौँ न। आज चाहिँ मासु लिएर आयो कति 400को मासु ल्याएर 400को यत्रो कति कति ग्रामको हो यो खुट्टे खुट्टा क्या 540 ग्रामको रहेछ, 400 रुपियाँ पऱ्यो होइन मासु। 400 रुपियाँको मासु आउँछ, टमाटर भने 200 रुपियाँको छ। त्यति साह्रो महँगो पनि होइन, त्यही पनि कम्पेयरमा क्या एउटा टमाटरले 200 रुपियाँ तिर्न पर्दा चाहिँ अलिकति नपच्ने, त्यति साह्रो मेरी बाबै भन्ने कुरा त होइन। तर अरू चिज जस्तै अब मासु 400 रुपियाँमा आयो भने टमाटर 200 रुपियाँ अलिकति चित्त बुझ्दैन नि त। भोक लागिसकेको छ। हिजो यार केटाहरू यता जापानतिर कता कता रमाइलो पनि हुँदो रहेछ दसैँमा। अब के गर्ने, छुट्टी सुट्टी थिएन, अब केटाहरू पनि कसैको छुट्टी थिएन, काममा तिनटै काममा लाग्यो। अब तिनटैको छुट्टी भएको भए चाहिँ तिनटैको तिनजनाकै छुट्टी भएको भए मेरो भिडियो आएको छ कि आएन। अब तिनजनाकै छुट्टी भएको भए यसो अलिक बडो अलिकति बडो भनेको म टिका सिका लगाइदिनु हुन्थ्यो केटाहरूलाई, टिका सिका लगाएर यसो खानपिन खाने कुराहरू ल्याएर पकाएर रमाइलो गर्नु थियो। तिनटैको काम थियो। दसैँ त गयो भाइ, यो त्यही पनि केही छैन। सो जापानमा चाहिँ अलिकति स्ट्रिक्ट गर्न लाग्यो गाइज, तर एसएसडब्ल्यू भिजा वर्किङले चाहिँ त्यति खासै सोच्नु पर्दैन, त्यति खाले डराउनु। स्ट्रिक्ट गऱ्यो भने चाहिँ स्टुडेन्ट भिजाहरूलाई गर्ला होइन, स्टुडेन्ट भिजामा आउनेहरूलाई स्ट्रिक्ट गर्ला, तर एसएसडब्ल्यू भिजा वर्किङलाई त के नगर्दैन होला। अस्ति नै प्रोटेस्ट गरेको यहाँ त्यो गेन्जी सेन्जी भन्दै त्यो प्रोटेस्ट गऱ्यो होइन, मैले त्यो प्रोटेस्ट गरेको देख्ने टिकटकमा देख्ने बित्तिकै मलाई लागिसकेको थियो कि त्यो गलत हो क्या, त्यो गलत हो, त्यो फाइदै छैन। किन यहाँ अरूको ठाउँमा आएर हल्ला गरेर बेकार। अनि मलाई शङ्का त लाग्थ्यो अब यो भएपछि स्योर कडाइ गर्छ है जापानले। त्यसैमाथि त पहिल्यैदेखि यहाँको लोकल मान्छेहरू प्रोटेस्ट गरिरहेको थियो, प्रोटेस्ट गरिरहेको क्या गाईको जिनहरूलाई चाहिँ बाहिरबाट चाहिँ धेरै उस आयो भनेर। त्यसैमाथि नेपालीले त्यस्तो गरिदिएको झन्। त्यही एक्सप्लोरै गरेन यार त्यो एक्चुली सिनागावा त्यही सिटी गयो, त्यहाँ गइयो, घुम्नु रहेन। अब यसपालिको यो किमोनी यो 4 महिना स्टार्टिङ आएदेखि 4 महिना भयो भने अलिकति बजेट टाइट टाइट भयो नि त, घर पनि पठाउनु पऱ्यो पैसा, घर धेरै पठाउन सकेको छैन। यो किमोनी तिर्न भ्याएपछि बल्ल आइसक्क आनन्द हुन्छ, त्यसपछि पैसा गोजीमा पनि हुन्छ अलि, घर पनि राम्रोसँग टक्क गठाउन सकिन्छ। ल अब एकछिन खाना पकाउँदै गर्छु है त गाई चाहिँ। अनि गाई यो चाहिँ यो साफ गर्न चाहिँ यार, यो चाहिँ माइक्रोवेभ होइन, यहाँ चाहिँ टक्क हल्का फुल्का ग्रिल टाइपको रहेछ, इलेक्ट्रिसिटीमा चल्ने। अनि यो चाहिँ त्यहाँ तल गार्बेजमा जाने बेलामा फोहोरमा फालेको थिएन कि, त्यो साइडमा राखेको थिएँ कि, सायद रुम सर्यो होला कोही होइन, अनि त्यहाँदेखि यो साइडमा राखेको थिएँ, सायद फाल्न राखेको होला, म त टिपेर लिएर आएँ, उसमै थियो, कार्टुनभित्रै थियो, बक्सभित्रै थियो। अनि यसो हेरेँ, शङ्का त लाग्थ्यो मलाई, पक्कै पनि यो के भन्छ राम्रै होला, राम्रै होला रुम सर्ने बेला चाहिँ फालेको न हो कि होइन। सो लिएर आएको थिएँ, युज गर्न हुन्छ कहिले कहिले चाहिँ यसो मन लागेको बेलामा होइन।
उसमा के भन्छ बाहिर चाहिँ पहिले मेरिनेट गरेको चाहिँ चिकनहरू पनि पाइन्छ क्या। अनि त्यो चिकन ल्याएर टक्क गरेर ग्रिल सिल गरेर टक्क बियरसँग टक्क खान मजा आउँछ नि त। सो लिएर आइदिएँ। ए चल्छ, काम चल्छ होइन भइरह तलिङ्गो छ। सो खाना हिजो चाहिँ रेस्टुरेन्टबाट गएर लिएर खास खाना खानु नहुने हो कि के गर्ने, यस्तै छ धेरै भएर क्या खाना चाहिँ खानु यस्तै हो। सो आज होइन यता चाहिँ भूकम्प, यो जापानको यो ल्यान्ड चाहिँ घुमी हल्लिरहन्छ जस्तो लाग्यो कि। बिहान मलाई दुईचोटि धक्का महसुस भयो क्या, त्यस्तो ठुलो नै होइन, सायद कतिले के थाहा पनि पाएन होला होइन, हल्का थर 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 गरेको थियो क्या, हल्लेको थियो क्या। म यहाँ बसिरहेको थिएँ होइन, बसिरहेको थिएँ शान्तले बसेको त थर थर हल्लेको क्या, त्यो हल्का भूकम्प हल्लेकै हो त। सायद चाँडै आउँदैछ क्या हो भूकम्प यार, जापानमा आउनेवाला छ कि जस्तो लागिरह्यो मलाई। सो मिन्नासान त्यही हो है, सबैजना ठिकै भइरह, मेरो राम्रै भइरह। त्यो बाहिर खासै निस्केको छैन, अब जाडो मौसम सुरु हुन्छ, जाडो मौसममा बल्ल निस्किन मजा आउँछ जस्तो लाग्छ। जाडो मौसम चाहिँ निस्किने हो, निस्किने हो। घुमेकै छैन जापान राम्रोसँग, कति ठाउँहरू छ घुम्न जाने ठाउँहरू, के नमिलेको के नमिलेको भइरहेको थियो। अब यो महिनापछि चाहिँ यो मन्थमा चाहिँ सबै क्लियर हुन्छ, त्यसपछि चाहिँ के हुन्छ। यस्तै हो पैसाहरू चाहिँ जतिखेर नि यो खुजुरै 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 सिक्कै सिक्का सिक्कै सिक्का सिक्कै सिक्का हुन्छ हौ, प्याक लाग्छ यार। लिएर आयो गयो गयो सामान लिन गयो, केही किन्यो सिक्का निस्किन्छ, केही गयो सिक्का दिन्छ, केही गयो केही किन्यो सिक्कै सिक्का सिक्कै सिक्का सिक्कै सिक्का हुन्छ हौ। अब यो सिक्कालाई चाहिँ एकचोटि चाहिँ त्यहाँ एटिएममा गएर खर्र डिपोजिट गरेर क्यास निकाल्नुपर्छ, यस्तो हो। खाना पनि पाके जस्तो छ। हुन्छ गाइस, त्यस्तो साह्रो केही पनि छैन, त्यही हो आजको छुट्टी, दुई चारवटा कुरा सेयर गरेको। त्यही हो, राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नु, त्यस्तो मेरी बाबै भन्ने कुरा केही पनि छैन। र जापानको लाइफ पनि त्यति साह्रो मेरी बाबै केही पनि भन्नु केही पनि छैन। अब जिन्दगी लाइफ चाहिँ होइन, आफूलाई चाहिँ रमाइलो दुःख सुख चाहिँ कसरी गराउने कसरी लाग्छ भन्ने त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। जुनै अब के भन्छ आफूलाई चाहिँ गाह्रो लाग्छ, नेपालमै बसेर पनि गाह्रै छ होइन, जहाँ भए पनि जसरी भए पनि चाहिँ आफूलाई चाहिँ जस्तो सिचुएसनमा पनि रमाइलो तरिकाले कसरी लाने भन्ने तरिका हो, आफूमा भर पर्छ। सो त्यही हो, आज छुट्टी छ, अब खाना खान्छु, चिलटाको सुत्दिने अब है त। सो मिन्नासान गाम्बा त कुदासाई नै, फिर मिलेंगे चलते चलते, बाई बाई। पाक्यो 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 पाक्यो,